नयाँ 5 नम्बर वार्ड नयाँ भवन उद्घाटन कर्म निमित्तका दीपकलश गणेश कर्म पूजना कर्म कर्तुं च तथा च जीवन पर्दा उद्घाटन कर्म निमित्तका दीपकलश गणेश पूजन कर्म कर्तुं च अहं करिष्ये। छोडिदिने। गणपति देवताभ्यो नमः, समस्त देवीभ्यो नमः, समस्त तीर्थेभ्यो नमः। सुमुख चैकदन्ताय च कपिलो गजकर्णकः लम्बोदर च विकटो विघ्ननाशो गणाधिप। स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ओम भद्रं कर्णे शृणुयाम देवाः भद्रं पश्येम देवीर्यजत्राभिर्यजत्राभिर्वसेमैदेवहितं जदायु। ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। हरि ओम देवो शान्ति अन्तरिक्षं शान्ति पृथिवी शान्ति रापः शान्ति रोगदय शान्ति वनस्पतय शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्ति।
हामीलाई टिका लगाइदिनुहुन्छ नि त उसले।
वृद्धिरस्तु धनधान्यरस्तु ऐश्वर्यमस्तु विजयस्तु विमोक्षमस्तु सन्तान वृद्धि सहितं हरिभक्तिरस्तु। जनता पनि कार्यकर्ता पनि सबैलाई सुखी फाप्ने होस्, राम्रो होस्, संसार सुविधा होस्, सबैले फलानाले यस्तो काम गरे भनेको सुन्नु नपरोस्, सबैलाई राम्रो। भन्दिनँ, उहाँले
ल कुमार, ओ कुमार, हामी पनि सदस्य जनताले त।
देखिरहेको ए हजुर। स्वस्ति स्तुते आयोधनं कुशलमस्तु चिरायुरस्तु गोवादिवृद्धि सहितं धनधान्यमस्तु ऐश्वर्यमस्तु विजयस्तु विमोक्षमस्तु सन्तान वृद्धि सहितं हरिभक्तिरस्तु।
ल सबैजना टिका लाउन कर्मचारीहरू पनि। ए
स्वस्ति स्तुते आयोधनं कुशलमस्तु चिरायुरस्तु। स्वस्ति स्तुते आयोधनं कुशलमस्तु चिरायुरस्तु गोवादिवृद्धि सहितं धनधान्यमस्तु ऐश्वर्यमस्तु विजयस्तु विमोक्षमस्तु सन्तान वृद्धि सहितं बहुपुत्र लाभं शतं संवत्सरं दीर्घ आयु। दीर्घायु हुन्छ त, त्यहाँभन्दा अरू चाहिन्छ त के? केही चाहिँदैन। तर सन्तान वृद्धि चाहिँ काटिदिउँ न हौ भन्छन् कोही अहिले चाहिँ क्या, त्यसो चाहिँदैन।
बा यता बा।
स्वस्ति स्तुते आयोधनं कुशलमस्तु चिरायुरस्तु गोवादिवृद्धि सहितं धनधान्यमस्तु ऐश्वर्यमस्तु विजयस्तु विमोक्षमस्तु। हरि ओम देवो शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्ति
वडा सदस्यहरू आउनु भएको छैन क्या?
शान्तिरे उत चतुर्देवैतं पुरस्तात् शुक्रगोचर पश्चिम शरदः शतं जीवेम शरदः शतं सूर्याम शरदः शतं चन्द्रमाम शरदः शतमदिनश्याम शरदः शतं भूयाच शरदः शतः।
त्यहाँभित्रका स्वभाव व्यवहारले सेवाग्राहीलाई प्रभाव पारे। महिनाको 9 गते बुधबार आजको यो भवन समुद्घाटन कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म सुन्दरहरैचा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री गणेश चौधरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यताको आसन ग्रहण गरिदिनु हुन म सुन्दरहरैचा नगरपालिकाका नगर प्रमुख श्री केदार प्रसाद गुरागाईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमको विशिष्ट अतिथिको आतिथ्यता गरिदिनु हुन म सुन्दरहरैचा नगरपालिकाको उपप्रमुख प्रमुख प्रशासकीय अधिकृत विनोद कुमार नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन म सुन्दरहरैचा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष कैलाश बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिकै आसन ग्रहणको क्रममा सुन्दरहरैचा नगरपालिका वडा नम्बर 8 का वडा सदस्य तथा न्यायिक समितिका सदस्य रोशननाथ उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म सुन्दरहरैचा नगरपालिका वडा नम्बर 5 का निवर्तमान वडा अध्यक्ष श्री रामप्रसाद रिजालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिकै आसन ग्रहणको क्रममा श्री राजेश श्याम ट्रस्टका संस्थापक दीनबन्धु शास्त्रीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहणको क्रममा हाम्रो वडा नम्बर 5 को वडा कार्यालय भवन निर्माणको लागि हामीलाई जग्गा दान गर्नुहुने जग्गादाता विश्वनाथ बास्तोला र दिलकुमारी बास्तोलाज्यूलाई अतिथिको आसन ग्रहणको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहणको क्रममा यही वडा कार्यालय निर्माणको लागि जग्गा दान गर्नुहुने नौबिसे इटरी आपगाछी परिवारका सदस्यज्यूहरूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहणको क्रममा ज्योति मावि व्यवस्थापन समितिका अध्यक्ष तथा यस वडा शिक्षा समितिका सदस्य श्री अरुण सुवेदीज्यूलाई पनि अतिथिको आसन ग्रहण, आधारभूत विद्यालयका प्रमुख श्री दलमर्दन तिवारीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अक्ली चौधरीज्यू, त्यसै गरी यस सुन्दरहरैचा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विशिष्ट अतिथि आदरणीय सर विनोद कुमार नेउपानेज्यू, ड्यासमा आसीन अतिथिज्यूहरू, यस कार्यक्रमलाई सभ्य र भव्य पार्नको लागि उपस्थित हुनुहुने सम्पूर्ण मैले मान्नुपर्ने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम वडा कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु। विशेष आज हामी एउटा नयाँ भवनमा प्रवेश गरिसकेका छौँ र विशेष गरी आज हामी यो नयाँ भवनको कार्यालयमा प्रवेश गरिरहँदा हामी दुईजनालाई सम्झिनु आवश्यक छ। वास्तवमा हाम्रा जग्गादाता नौबिघे इटाली परिवारबाट जुन 2.5 कट्ठा प्राप्त भएको छ, त्यसै गरी रमेशनाथ बास्तोला धरानबाट चाहिँ हामीलाई चाहिँ 1 कट्ठा जग्गा उपलब्ध गराउनु भएको छ। विशेष गरी उहाँलाई समग्र 5 नम्बर वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद आभार प्रकट गर्दै म नमन गर्न चाहन्छु। आज वास्तवमा यहाँ धेरै कुरो आइसकेको छ र अघि एउटा चाहिँ विषय जुन हाम्रो जग्गादाताहरूको चाहिँ एउटा चाहिँ जुन एउटा चाहिँ शिलालेख भन्ने कुरो वास्तवमा यो हामीले चाहिँ प्राविधिक कारणले गर्दाखेरि अलिकति समय नपुगेको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो बनाउन सकेनौँ। त्यसमा तपाईँहरूप्रति म क्षमा याचना माग्दछु। हामी विशेष यो हिजो विगतमा पनि अब यो कारणले गर्दाखेरि हामी बनाउन सकेका छैनौँ। तत्कालै हामी यो कार्यालय व्यवस्थापन गरिसकेपछि त्यो हामी शिलालेख राख्ने कुरो पनि म आज यस मञ्चबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
भन्नुहोस् त कति गाह्रो हुन्छ नि। उसलाई थुमथुम्याएर वातावरण बनाएर आफ्नो गोजी अनुसार घर चलाउने कुराको परिस्थिति बनाउन निकै हम्मे हम्मे हुन्छ अभिभावकलाई। तर वातावरण मिलाएर चाहिँ हामीले चलाइरहेछौँ। यो पनि त्यस्तै हो। यहाँ धेरै अभावहरू छन्, समस्याहरू छन्। यसलाई चाहिँ क्रमिक रूपमा हामीले पुरा गर्ने, एकैचोटि यी सबै चिज प्याकेजमा भएको भए हुन्थ्यो नि, तैँले नगरपालिकाले भन्ने कुरो पनि उठ्न सक्छ। हाम्रो क्षमता अनुसार हामीले क्रमिक रूपमा बढाउँदै आवश्यकताहरू पुरा गर्दै जाने अर्थमा हामीले यी कुराहरूलाई पनि हामी नियमित गर्छौँ, पुरा गर्छौँ। मैले यहाँहरूसँग त्यो अनुरोध गर्न चाहेँ। र यहाँ आइबाट सेवा प्रवाह गरिरहँदा म मूलत हाम्रा जनप्रतिनिधि साथीहरूलाई म अनुरोध गर्न चाहन्छु कि यहाँबाट दिने सेवाहरू अत्यन्त जनमैत्री ढङ्गले प्रवाह हुन्। कुनै पनि सेवाग्राहीलाई हाम्रो तर्फबाट, यहाँको कार्यालयको तर्फबाट, कर्मचारी साथीहरूको तर्फबाट, हामी जनप्रतिनिधिहरूको तर्फबाट कुनै ढङ्गका पनि मिसबिहेभ नहुन्। हाम्रो बोलीले, हाम्रो व्यवहारले, हाम्रो वचनले कुनै पनि हिसाबले हामी आलोचनाको घेराभित्र पर्ने गरेको व्यवहार नहोस्। म जनप्रतिनिधि साथीहरू र कर्मचारी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। र यो नयाँ घरमा हामी प्रवेश गरिसँगै हामीले आफूलाई पनि नयाँ बनाऊँ। हाम्रो व्यवहारमा, हाम्रा बोली वचनमा, हाम्रा तौर तरिकामा केही समस्याहरू छन्, केही कमजोरी छन् भने आजैदेखि सच्याउने हामीले पनि प्रण गरौँ। म साथीहरूलाई त्यो अनुरोध गर्न चाहन्छु। र मूल कुरा भनेको यहाँ प्रवाह गर्ने सेवा चुस्त होस्, दुरुस्त होस्, कानुन सम्मत होस्। कानुनभन्दा बाहिरबाट गएर धेरै काम गर्न सकिँदैन। अहिले हामीले पनि कानुनको परिपालना गरेनौँ भने कसले गर्ने? त्यसले गर्दा हामीले गर्ने कामहरू कानुनको कारणले त्यति रोकिने खालका पनि छैनन्, कानुन त्यति अव्यवहारिक पनि छैन। कहिलेकाहीँ हाम्रो बुझाइमा चाहिँ फरक आउन सक्छ, कन्फ्युजन हामीलाई पनि हुन सक्छ, कर्मचारी साथीहरूलाई पनि हुन सक्छ। त्यस्तो केही कन्फ्युज भयो भने तपाईँहरूले हामीले दिने जवाफ चाहिँ बुझेर हामीले उपयुक्त जवाफ दिने र काम सम्पादन गर्ने ढङ्गले सोच्नुपर्छ। पञ्जिकासँग जोडिएर केही बुझ्नु पर्यो भने पञ्जिकासँग जोडिएका हाम्रा साथीहरू हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। अन्य कानुनी जटिलताका कुरा भयो भने हामीसँग लिगल एडभाइजर हुनुहुन्छ। ती भित्रबाट हामीले समाधान गर्न सक्छौँ। उहाँहरूलाई त्यही ढङ्गले बुझाएर हामीले चाहिँ काम गर्न सक्नुपर्छ। समस्या चाहिँ छन्, कतिपय धेरै समस्याहरू छन्। नेपालमा नागरिकताको जुन विषय छ, कतिपय आलोचनाभित्र हाम्रो कर्मचारी साथीहरू, जनप्रतिनिधिहरू कहिलेकाहीँ यो नागरिकताको सिफारिससँग जोडिएर पनि विवादमा आउनुपर्ने परिस्थिति पर्छ। कति कानुन आइसके, कति संशोधन भए, अब चाहिँ हल हुन्छ होला भन्यो, समस्या हलै हुँदैन।
धन्यवाद। यो सम्मान पत्र
छ पुग्छ ए अध्यक्षज्यू।
गणेश चौधरी वार्ड अध्यक्ष, वडा नम्बर 5 सुन्दरहरैचा नगरपालिका, विनोद कुमार नेउपाने प्रमुख प्रशासकीय अधिकृत सुन्दरहरैचा नगरपालिका, अकली चौधरी नगर उपप्रमुख सुन्दरहरैचा नगरपालिका, केदार प्रसाद गुरागाईं नगर प्रमुख सुन्दरहरैचा नगरपालिका। दिनाङ्क 2081 साउन 9 गते बुधबार। यो सम्मान पत्र प्रदान गरिदिनु हुन म यस कार्यक्रमका प्रमुख अतिथि मेयर साहब केदार प्रसाद गुरागाईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।